यस्तो पाएँ कि त्यो अटो दाइले यार, कमसेकम गाडी बिग्रेको छ भने त नलानु भन्ने त्यो अटो दाइ। यस्तो पाप लाग्छ कि त्यो अटो दाइलाई। साला यति रिस उठिरहेको मलाई, दुःख पाइयो मात्र यार।
हेर न।
बिस्तारै माथि माथि बढेपछि यस्तो हाम्रै नेपालको केबल कार।
के हेर्दै जाने हामी।
शीतल भयो है, दुख्नु पाइयो, शीतल भयो।
कस्तो कस्तो खेती गर्दो रहेछ, सबै मकै रोपेको रहेछ।
अहिलेसम्म त छैन।
चितवन।
ए।
थुक्ने नि हो कि?
बन्द हुन्छ।
खतरा बनाएर रहेछ यार यो होटल यार।
कुन चाहिँले बनाएको नि।
यो मनोकामना केबल कार चढेर अब मन्दिर जान्छौँ।
गाह्रो छ, बाटो खत्तम बिग्रिएको रहेछ।
खामै खाना खामै। आमा, तपाईँलाई भोलि केमा फोटो खिचेर राखिदिने?
केमा फोटो खिचेर राख्ने?
केसँग फोटो खिचेर राखिदिने?
त्यो भात खाएको?
होइन, भोलि के?
ए, थाहा छैन मलाई।
अनि टक्क मनोकामना खाना खाँदै।
दिव्य माता मनोकामनाको आरती माता मनोकामनालाई समर्पित गर्दै हामीले टुङ्ग्याइसकेका छौँ। यसै गरी यस आरतीमा अझै पनि यहाँ दान गर्नुहुने आरतीलाई अत्यन्त उत्कृष्ट भनेर सोच्नु भएको छ भने, केही इच्छा छ भने हजुरहरूको इच्छा पूर्ण गराउनको लागि हामी अझै पनि तयारी छौँ। त्यसैले आज
हाम्रो मनोकामनाको टुर सरर पारेर होइन, फेरि लाइटले फेरि आँखै खान्छ कि यार। मसँग छ।
यसै गरी हजुरहरू पनि केही दान गर्ने इच्छा छ भने यहाँ अलिकता आज मौसमले अलिक गडबडी देखाइरहेको छ। सबैजना आनन्दसँग हतार नगरिकन आफ्नो आफ्नो गन्तव्यमा पुग्नुहोला, आनन्दसँग बस्नुहोला। माता मनोकामनाको काखमा आउनुभएको छ, अवश्य पनि माता मनोकामनाले हजुरहरूको इच्छा पूर्ण गरिदिनुहुनेछ, मनोकामना पूर्ण गरिदिनुहुनेछ। आज हजुरहरूले यो दिव्य आरती दर्शन गर्न पाउनुभयो। यस्तो आरती दर्शन गर्नको लागि पनि हजुरहरूको अभाग्य हो। हजुरहरू अत्यन्त भाग्यमानी हुनुहुँदो रहेछ। आज गएर आनन्दसँग बसिदिनुहोला र भोलि बिहानै मन्दिर दर्शन गर्न पाउनुहुन पनि म अनुरोध गर्दछु। यसै गरी गीता तामाङ रत्ननगर चितवनबाट आएर 510 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी गीता तामाङ रत्ननगर चितवनदेखि 510 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै यो अर्पण गर्दछौँ। उहाँको सम्पूर्ण सुख परिवारको सुख समृद्धिको कामना गर्दछौँ। सबैको कल्याण होस्, जय होस्। यसै गरी
आमाको नाममा 510 रुपियाँ, हाम्रो फ्यामिलीको नामबाट।
भुजेल।
हाम्रो
ज्यू।
ल जाऊँ। पानी आज पर्छ हौ दह्रै। बिहान बिहान यस्तो चिसो छ है, छुट्टै हो नि। अहिले कति बज्यो? कति बज्यो मेरो यो आलु घडीमा? 5 बजेर। अप्पा, कति धेरै लाइन है। कठैभरि लाइन। गाह्रो छ दिदीलाई। चिसो। आमा, कति बजी उठ्यो तपाईँ?
4 बजे।
अनि कति बजे?
4 बजे उठेको जस्तो आएको भए त हामी तल पुग्थ्यौँ।
गाह्रो छ।
गाह्रो छ।
अनि प्रभु, 1 घन्टा छ यार, 7 बजेपछि त पूजा हुन्छ अरे। यत्रो मान्छे छ यार है। हामी चाहिँ सबभन्दा लास्ट, हामी चाहिँ सबभन्दा लास्ट होइन?
हो, एकदम।
गरेर क्या हामीलाई। र स्टाइलले बसे एक घन्टा लाइनमा मै पुग्न लागेको मान्छे पनि। हाम्रो महँगो छ यो।
ए, सानो पानीले उता गर्नु।
यही तालले फुट्यो नि।
उता उता, यता हामीलाई यसो हल्का पस्नु।
त्यही त, मैले यसरी फालेको थिएँ नि त।
ला हौ। उता धुप बालेको ठाउँमा हुन्छ हौ आमा, उतै उ गरौँला।
कस्तो दामी तालले फुटेछ यार। सलाई यहाँ राख्दैन। मान्छे धेरै छ आज, प्याक छ। अब हामी घर जाँदैछौँ। घर छ यार। ए, लाइन त भव्य छ है। हिँड्ने हिँड्दा आमा है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। के भन्नु छ र? हस् त, बाई।